हामी यो संविधान मान्छौँ, संविधानको मूलभूत विषय के छ त्योभन्दा दायाँ बायाँ जान हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता छ। सबैले राम्रो गर्यो अथवा एकजनाले नराम्रो गर्दा सबैले नराम्रो गर्यो भन्न त मिल्दै मिल्दैन। फेरि नेतृत्व त अर्कैको छ नि त, कुलमान घिसिङको नेतृत्व पनि होइन। यो नेतृत्वप्रति असहमति हो, कुलमान घिसिङप्रति असन्तुष्टि होइन। उम्मेदवार म अहिले उम्मेदवार हुने नहुने पार्टीले कहाँ भन्छ, बढी सम्भावना भक्तपुर क्षेत्र नम्बर 2 बाट हुने सम्भावना छ।
तपाईँको चाहिँ सम्भावित क्षेत्र कहाँ हो?
उहाँहरू अहिले निर्वाचन आयोगमा पार्टी दल पनि दर्ता गर्ने, आन्तरिक तयारी पनि गर्ने, यता नगर्ने पनि भन्ने, संसद पुनर्स्थापना भन्ने, यो डबल स्ट्यान्डर्ड काम लाग्दैन। यो फागुन 21 को चुनावपछि भावी प्रधानमन्त्री कुलमान घिसिङलाई बनाउने गरी हामी लागेका छौँ।
नमस्कार दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा घिसिङ अर्को एक अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ अहिले हामी आगामी फागुन 21 गतेको चुनाव तथा सम्भावित उम्मेदवारी र क्षेत्रको सम्बन्धमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य जितराम लामासँग कुराकानी गर्दैछौँ। उहाँले आफ्नो सम्भावित उम्मेदवारी कुन क्षेत्रबाट निष्कर्षमा पुग्ने र भविष्यमा प्रस्तुत गर्न चाहिने नीति तथा कार्यक्रमहरूबारे प्रतिक्रिया, आफ्ना विचारहरू साझा गर्नेछन्। हामी निरन्तर अपडेट सहित साथमा रहनेछौँ, तपाईँ पनि सँगै रहनुहोला।
मामा नमस्कार।
ल नमस्ते।
ओके, जस्तो उज्यालो नेपाल पार्टीको अब चुनावी तयारी गर्दै हुनुहुन्छ तपाईँ होइन, यो 17 गते तपाईँको पार्टीको बृहत घोषणा सभा पनि गर्दै हुनुहुन्छ। यहाँ चाहिँ कहाँबाट कुन क्षेत्रबाट उठ्दै हुनुहुन्छ?
अहिले हामी उज्यालो नेपाल पार्टी गठन गरेर सङ्गठन विस्तारको क्रममा छौँ। सो सँगसँगै चुनावी एजेन्डा पनि सँगसँगै लाँदैछौँ। हामी चुनाव र सङ्गठन, चुनावी अभियान र सङ्गठन निर्माणलाई सँगसँगै बढाउँदैछौँ। त्यही भएर अहिले हामीले घोषणा सँगसँगै 165वटा पहिलो हुने निर्वाचित हुने क्षेत्र र 110वटा समानुपातिक उम्मेदवारको लागि आवेदन आह्वान गरिसकेका छौँ। हामी पब्लिकली राम्रो मान्छेहरू खोज्न चाहन्छौँ। 165वटै निर्वाचन क्षेत्र र 110वटै समानुपातिक निर्वाचनमा यो देशमा कुनै न कुनै क्षेत्रमा आफूलाई स्थापित गरेका, राम्रा काम गरेका, साँच्चैकै भोलि गर्न सक्ने उम्मेदवारहरूको खोजीमा छौँ। यो तपाईँहरूको कार्यक्रम मार्फत पनि म जो जो जहाँ जहाँ हुनुहुन्छ, तपाईँ हिजो कुन पार्टीमा छ भनेर हामीले त्यसको कुनै अर्थ राख्दैन।
कुनै पनि पार्टीको उम्मेदवार यहाँ आउन पाइयो हो?
अरू पार्टीमा हुनु होला अहिलेसम्म, तपाईँले बुझेर नबुझेर त्यो पार्टीमा छ भने अब बुझेर यो उज्यालो नेपाल पार्टीमा आउँ। उज्यालो लिने उज्यालो नेपाल पार्टी भनेको बत्तीको मात्र उज्यालो होइन, समग्र यो देशको चाहिँ सुशासनको उज्यालो, सामाजिक न्यायको उज्यालो, भ्रष्टाचार विरुद्धको उज्यालो र भित्री मनदेखि कसरी उज्यालो ल्याउने र समाजमा भएका विभेद, जुन खालको असमानता छ, अन्याय छ, त्यो सबैलाई अन्त्य गर्दै अहिले नयाँ नेपाल बनाउने, उज्यालो नेपाल बनाउने अभियानमा छौँ।
सदस्यता चाहिँ लिनु पर्यो होला नि।
सबैले आह्वान गर्छौँ, जोड्नुहोस्, पार्टीमा पनि जोड्नुहोस्, के अरे उम्मेदवारको हिसाबले पनि जोड्नुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो पार्टीमा नयाँ पुरानो भन्ने विभेद छैन, किन हामी सबै नयाँ हो नि त। हिजो को कता छ भन्ने, कति वर्ष राजनीति गर्यो भन्ने कुराले पनि यसले चाहिँ हिसाब किताब गर्दैन। जो गर्न सक्छ, जोसँग कमिटमेन्ट छ, जोसँग गर्नुपर्छ भन्ने दृढ इच्छा शक्ति छ, त्यो मान्छेलाई उज्यालो नेपालमा आह्वान गर्दछ। उज्यालो नेपाल म अहिले उम्मेदवार हुने नहुने पार्टीले कहाँ भन्छ, म काभ्रे पनि हुनसक्छ, भक्तपुर पनि हुनसक्छ।
तपाईँको चाहिँ सम्भावित क्षेत्र कहाँ हो?
म भक्तपुर बस्छु, मेरो घर भक्तपुर पनि छ, काभ्रेमा पनि, काभ्रेबाट म यता भक्तपुर बसेको धेरै वर्ष भयो। त्यो भएको हुनाले
सम्भावना चाहिँ कताबाट हुन्छ? काभ्रे क्षेत्र नम्बर 1 बाट हुन्छ कि भक्तपुरबाट हुन्छ?
बढी सम्भावना भक्तपुर क्षेत्र नम्बर 2 बाट हुने सम्भावना छ। अथवा हामी यो पटक चाहिँ पार्टीमा निर्माणमा लागेर अरू साथीहरूलाई मौका दिनु पनि सक्छौँ। त्यसैले पार्टीले के भन्नुहुन्छ, होइन तपाईँ काभ्रेमै जाउँ भन्यो भने काभ्रेमा पनि जान सक्छौँ, भक्तपुरबाट भक्तपुर पनि हुन सक्छ, काठमाडौँबाट काठमाडौँ हुन सक्छौँ, उम्मेदवार नभौँ भन्यो भने नहुन पनि सक्छौँ। त्यसैले हामी को उम्मेदवार हुने र को पद सत्तामा जाने भन्दा पनि हामी पार्टी निर्माण गर्ने र पार्टीलाई पहिलो पार्टी, बहुमत प्राप्त पार्टी र यो देशको शासन सत्ता सञ्चालन गर्ने पार्टी को रूपमा स्थापित गर्न चाहन्छौँ। र भोलिको दिनमा चाहिँ हामी यो फागुन 21 को चुनावपछि भावी प्रधानमन्त्री कुलमान घिसिङलाई बनाउने गरी हामी लागेका छौँ। त्यही हिसाबले को कता उठ्छ भन्ने कुराले कुनै अर्थ राख्दैन।
मामा, तपाईँहरू जब तपाईँ केन्द्रीय सदस्य हुँदै गर्दाखेरि तपाईँहरूले अब जस्तो नयाँ अब नेतृत्वहरू खोज्दै गर्दाखेरि होइन, भावी चुनाव फागुन 21 गते चुनावको लागि चाहिँ कुलमान घिसिङ प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनाउँछ भन्दाखेरि नयाँ शक्तिहरूसँग तपाईँहरूको पनि गठबन्धन गर्ने हल्ला चलिराखेको छ। पुरानै पार्टीको सिको गर्दै हुनुहुन्छ नि तपाईँहरू पनि, किन हो
त्यस्तो पुरानो पार्टीको सिको भन्दा पनि यस्तो हामी होइन यसो होइन, हामी 165वटा निर्वाचन क्षेत्रमै हामी उम्मेदवार उठाउँछौँ।
कि तपाईँहरू एक्लै पार्टीको पनि अलिकति तागत नभ्याएर हो?
हाम्रो सङ्गठन 165वटा निर्वाचन, 753वटा चाहिँ गाउँपालिका र सबै वडा तहमा चाहिँ हाम्रो पार्टीको सङ्गठन निर्माण हुन्छ। एक महिनाभित्र हामी सबै पालिका तहसम्म जान्छौँ। त्यसै हामी अरूसँग डराएर भन्दा पनि सबैसँग मिलेर आखिर यो देश बनाउने हो, देशमा परिवर्तन ल्याउने छ भने मिलेर किन नजाने?
कुरा त्यो हो कि हामी पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका अरू पार्टीहरूसँग हामीले तालमेल गर्ने, गठबन्धन बनाउने सोचेका छैनौँ, त्यो गर्दैनौँ। किनभने नेपाली जनताले त्यो पुरानो पार्टीप्रति आशा भरोसा गरेका छैनन्। विशेष युवा पुस्ताले, अझ जेनजी पुस्ताले त उहाँहरूले आशा गर्न छोडिसक्यो, उहाँहरूप्रति चाहिँ सम्भावना पनि देखेको छैन। त्यसैले जसले सम्भावना देखेको छ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी हुनसक्छ, त्यसै काठमाडौँ महानगरपालिकाको मेयर जो आफै पनि लाग्नु भएको छ, हामी सँगसँगै हुनुहुन्थ्यो। युवा जेनजी पुस्ताहरूको युवाहरू पनि हुनुहुन्छ, हामीसँगै पनि हुनुहुन्छ। त्यसै गरी अस्ति भर्खर पनि हाम्रो पार्टी नेपाल हामीसँगै चुनावी तालमेल गरेर हाम्रै चुनाव चिन्हबाट उठ्ने तयारी गर्दै हुनुहुन्छ। मधेसवादी दलहरूसँग पनि, मधेसवादी दल अरू अरू क्षेत्रीय पार्टीहरू पनि, राष्ट्रिय पार्टीहरूसँग पनि एउटै चुनाव क्षेत्रबाट उठ्थे कि भन्ने हिसाबले छलफल पनि चलेकै छ। पार्टी एकता गरेर पनि जान सक्छौँ र चुनावी चाहिँ एउटै चुनाव चिन्हबाट उठ्न सक्छौँ, न गठबन्धन गरेर भए पनि जान सक्छौँ। हाम्रो भनेको चाहिँ हामी नसकेर भन्दा पनि यदि परिवर्तन चाहने मान्छेहरू एउटा मिलेरै जाउँ भन्दा किन पछाडि हट्ने भन्ने मात्र हो कि।
ओके, अनि यो उज्यालो नेपाल जो पार्टी छ नि, यसको शासकीय प्रणाली चाहिँ कस्तो हुन्छ? अहिलेकै मिश्रित प्रणालीमै तपाईँहरू यसै बेलै अब अगाडि बढाउनुहुन्छ कि तपाईँहरूको शासकीय प्रणालीको मुद्दा चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
हामी यो संविधान मान्छौँ, संविधानको मूलभूत विषय के छ त्योभन्दा दायाँ बायाँ जान हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता छ। तर शासकीय स्वरूपमा थोरै परिवर्तन चाहिँ गर्नुपर्छ। हामीले मात्र गरेर सकिन्छ कि सकिँदैन, भोलि 2/3 बहुमत ल्याउन सक्छ सक्दैन त्यो भोलिको विषय होला। तर हामी बृहत्तर राजनीतिक संवादबाट, राजनीतिक सहमतिबाट यो शासकीय स्वरूपबाट सम्भव छैन, मुलुकबाट निकास पाउँदैन। किनभने 35 वर्षमा 31वटा सरकार बनाउने अस्थिर शासन व्यवस्था मुलुकले थेक्दैन। प्रदेशतिर सरकार हरेक सांसदीय सरकार मन्त्री हुने स्थिति छ, त्यो कुराले चेन्ज परिवर्तन गर्नुपर्छ। प्रदेशको सन्दर्भमा पछि छलफल गरौँला, अन्तिम निर्णय त गरिसकेको छैन। तर हाम्रो कुरा चाहिँ प्रदेशको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। जसरी गाउँपालिका, नगरपालिका, महानगरपालिकाको मेयर निर्वाचित हुन्छ, त्यसै गरी चाहिँ मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ, जसले 5 वर्ष चाहिँ स्थायी रूपमा चाहिँ काम गर्न पाओस्। र मन्त्रीहरू मुख्यमन्त्रीले विज्ञताको आधारमा त्यो सांसद मध्येबाट कसलाई छान्न उहाँले छान्नुहुन्छ, उहाँलाई अधिकार दिनुपर्छ। र सङ्घको सन्दर्भमा कुरा गर्दा चाहिँ हामी 5 वर्ष स्थायी सरकार बन्ने वातावरण कसरी बन्न सक्छ भन्ने हिसाबमा बृहत्तर राजनीतिक सहमतिबाट हामी अगाडि बढ्छौँ। भोलिको दिनमा हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने वा यही अहिले भइरहेको संसदीय व्यवस्थाबाट 5 वर्ष टिक्ने सरकार कसरी बनाउने त्यो विकल्पको खोजीमा छौँ। हामी हरेक सबै राजनीतिक पार्टीहरूसँग आन्तरिक संवादमा छौँ, बृहत राजनीतिक सहमतिबाट निकास दिनुपर्छ भन्ने पक्षमा छौँ। तर हाम्रो कुरा न्यूनतम कुरा चाहिँ के हो भने 5 वर्ष स्थायी रूपमा टिक्ने सरकार चाहियो हामीलाई। अहिलेको स्थितिबाट मुलुक निकास दिन सक्दैन, समृद्धितिर जान सक्दैन।
ओके, अहिले तपाईँको यो पार्टीको अध्यक्ष पछि चाहिँ कुलमान घिसिङ जो अहिलेको ऊर्जा मन्त्री हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ भन्ने कुरामा चाहिँ अहिले त ठ्याक्कै आएको छैन। उहाँ कहिले उहाँले चाहिँ यो मन्त्रीबाट रिजाइन दिएर चाहिँ कहिले उहाँ यो पार्टीमा सहभागी हुनुहुन्छ?
कुलमान घिसिङसँग कुरा हुँदाखेरि र हाम्रो पार्टीमा छलफल हुँदाखेरि पार्टी बनाउँदै गर्दाखेरि चाहिँ हामीले कुरा पनि भएको थियो। म यो पार्टीको सुरु कन्सेप्ट बनाउनेदेखि नै हामी सँगसँगै छौँ, कुलमान घिसिङसँग म सँगसँगै छु। हामी विगत लामो समयदेखि 5-6 महिना झन् 1 वर्षदेखि नै यो उज्यालो नेपाल अभियानबाट जोडिएको अभियान अहिले पार्टीमा रूपान्तरण भएको छ। उहाँ अहिले आफै पार्टी अध्यक्ष हुने भनेर नै हामीले तयार गरेका थियौँ। तर अहिलेको विशेष गरी यो सरकार, जेनजी युवाहरू यो भदौ 23-24 को आन्दोलन पछाडि उहाँले सरकारमा नेतृत्व सरकारमा पनि जानुपर्ने स्थिति भएको हुनाले र हामीले चाहिँ एक व्यक्ति एक पद भन्ने कुरा हामीले पार्टीले निर्णय पनि गरिसकेको हुनाले उहाँ अहिले पार्टीमा हुनुहुन्न। तर उहाँले चाहिँ माघ 6 गते यदि मनोनयन दर्ता गर्ने अहिलेको सेड्युल अनुसार अगाडि बढ्ने हो भने माघ 5 गते वा 4 गते उहाँले राजीनामा दिएर उम्मेदवार दर्ता गर्नु जानुहुनेछ भने उम्मेदवार दर्ता गर्दा उहाँले राजीनामा गरेर उम्मेदवार दर्ता गर्नुहुनेछ र त्यसपछि पार्टी अध्यक्ष हुनेछ।
भनेपछि यो चुनावी मन्त्रीमण्डल भयो भने चुनावको नेतृत्व चाहिँ उहाँले गर्नुहुन्न।
होइन, हामी आफै मन्त्री हुने, आफै चुनावमा चाहिँ झन्डावाल गाडी बोकेर चुनाव प्रचारमा हिँड्न हुँदैन भन्ने कुरामा विश्वास राख्छौँ। त्यो हिसाबले उहाँले राजीनामा गर्नुहुन्छ र चुनावमा उभिनुहुन्छ।
ओके दाइ, जस्तो अहिले यो जेनजीले बनाएको सरकार छ, पूर्व प्रधानमन्त्री सुशील कार्कीको सरकारले अहिले जेनजीकै मागहरूलाई सुनवाई गरेन भनेर सिंहदरबार घेर्नुपर्ने अवस्था आएको छ नि, यो किन हो खास?
यो विशेष गर्दा यो कानुन सबैले मान्नुपर्छ, कानुनभन्दा बाहिर कोही जान मिल्दैन। अहिले छानबिन समिति, छानबिन आयोगले काम गर्दैछ, छानबिन प्रतिवेदन आउला, छानबिन प्रतिवेदनले कार्यान्वयन गर्दै जाला। यो कार्यान्वयन छिटो चाहियो, हुनु पर्यो। यो चाहिँ जसले चाहिँ यो घटना भदौ 23-24 मा चाहिँ हत्या गरे उहाँहरूले समात्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने जेनजीहरूको माग छ। त्यो स्वाभाविकै पनि हो, उहाँहरू जेनजीहरूले माग राख्नु गलत होइन, तर यो कानुन सम्मत ढङ्गले अगाडि बढ्नु पऱ्यो नि त। त्यो हिसाबले त्यसलाई केही टाइम लागेको हुनाले यो यस्तो कुरा आएको हुनसक्छ। तर यसले जुन रफ्तारमा काम गर्नुपर्ने थियो त्यो रफ्तारमा काम गरेको जस्तो चाहिँ हामीलाई पनि लागेको छैन।
अहिले तपाईँकै पार्टीको सम्भावित सभापति भनौँ अथवा अध्यक्ष भनौँ होइन, उहाँ नै पार्टी यो मन्त्रीमण्डल नेतृत्वमा हुनुहुन्छ नि होइन, तपाईँले नै चाहिँ अब काम गरेको जस्तो लागेन भने सर्वसाधारण जनता र जेनजीले त पक्कै नलागेको हो यो कुरा।
सबै मन्त्रीले सबै उही रफ्तारमा काम गर्छ भन्ने छैन। कुलमान घिसिङ मन्त्रीज्यूले जुन रफ्तारमा काम गर्नुभएको छ अरू रफ्तार नमिल्न सक्छ है मान्छेको। त्यसैले मैले एकजना व्यक्ति मात्रै मन्त्रीले मात्रै काम गरेर सबैले राम्रो गर्यो अथवा एकजनाले नराम्रो गर्दा सबैले नराम्रो गर्यो भन्न त मिल्दै मिल्दैन। फेरि नेतृत्व त अर्कैको छ नि त, कुलमान घिसिङको नेतृत्व पनि होइन। यो नेतृत्वप्रति असहमति हो, कुलमान घिसिङप्रति असन्तुष्टि होइन।
ओके दाइ, अब अन्तिममा जस्तो फागुन 21 गते यो मन्त्रीमण्डलले चाहिँ निर्वाचन घोषणा गरेको छ होइन, अब नेकपा एमाले त यो निर्वाचन हुँदैन नै भनेको छ, हिजोको पुरानो एउटा शक्ति हो नि नेकपा एमाले पनि होइन। अब तपाईँ अब नयाँ पार्टीहरू र अन्य दलहरू चाहिँ होइन निर्वाचन हुन्छ भन्दै गर्दाखेरि एउटा पार्टीले त हुँदै हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ, यो चुनाव कुनै पनि हालतमा हुँदैन भन्दै गर्दा के सम्भव कतिको देख्नुहुन्छ तपाईँले चाहिँ?
बोल्ने एउटा, गर्ने अर्को, व्यवहार एउटा, बोली एउटा हुने त नेपाली नेताहरूको पार्टीहरूको त परम्परै हो। उहाँहरू अहिले निर्वाचन आयोगमा पार्टी दल पनि दर्ता गर्ने, आन्तरिक तयारी पनि गर्ने, यता नगर्ने पनि भन्ने, संसद पुनर्स्थापना भन्ने, यो डबल स्ट्यान्डर्ड काम लाग्दैन।
यो चुनाव ढुक्क हुनु पर्यो।
चुनाव हुन्छ, सब ढुक्क हुनु, चुनाव हुन्छ।
हस्, धन्यवाद।
ल।